राहत मिल्दाखेरि पीडितहरूमा चाहिँ आखिर त्यो बगेको खोला फर्किँदैन माथि होइन। तर उनीहरूले माफ के गरेछ भन्दाखेरि त्यही हो, मेरो बच्चा के अरे पानी पिएर त्यो के अरे डुबेर मऱ्यो भन्ने खालको छ। त्यहाँ त खाल्डोमा पसेको छ बच्चा होइन, हिलोमा बसेको छ।
धबधबे हिलोमा पसेको छ।
त्यसरी मुजुको उठाउँदा के हुन्छ त?
यस्तो हुन्छ। अब हामीले अब कानुनी कुरालाई पनि विश्वास गर्नुपर्ने हुन्छ। त्यही भएर त्यो लास अहिले पनि पोस्टमार्टम गर्न लगेको छ। पोस्टमार्टमको रिपोर्ट आएपछि चाहिँ के भएको हो, त्यो लाससँग वास्तविक रूपमा चाहिँ आफै डुबेर मरे हो कि डुबाइएको हो कि भन्ने कुरा प्रष्टसँग पक्कै पनि पोस्टमार्टमको रिपोर्ट आएपछि खुल्ने नै छ।
सुन्नु न मेयर साहब, यो हामीले नि यहाँ प्रष्ट बुझ्यो नि, यो बच्चा मृत्यु हुनुको कारण भनेको चाहिँ यो क्रसर, कृष्ण कसर होइन, यो क्रसरको नाम कृष्ण कसरको लापरवाही त सरासर देखियो नि त, हो किन भन्नु त?
हजुर हजुर, लापरवाही छ,
यो लापरवाही नदेखिएको भए त यहाँको यत्रो जनमासको उहाँहरूको यत्रो आक्रोश त हुँदैन थियो होला होइन?
यो लापरवाही छ भनेर हामीले स्वीकारेका छौँ।
तर योभन्दा पहिला नै सुन्नु एकछिन म,
यो खोला खुनेको हो कि यत्रो खाल्डोहरू होइन, यो त भएन नि त होइन।
तर यो लापरवाही यो आज मात्रै भएको होइन नि त, आज त घटना घट्यो र न इफेक्ट पर्यो, तर योभन्दा पहिलादेखि नै उहाँहरूले यो लापरवाही तरिकाले सञ्चालन गर्दै आउनुभएको र यो क्रसर उत्खननको विषयमा पनि ठेक्कापट्टा त सायद नगरपालिकाले नै गर्ने होला होइन?
हजुर हजुर हजुर।
हजुर नगर प्रमुख हुनुहुन्छ। यो लापरवाही तरिकाले चलिरहेको यो क्रसरलाई आजसम्म किन कारवाही गर्नु भएन? आजसम्म किन सञ्चालनमा आइरहेको छ त? किन यो घटना घट्यो त?
अब क्रसरको विषय चाहिँ अब केन्द्र स्तरबाट चाहिँ अब यसको चाहिँ सञ्चालन कार्यविधि बनेको हुन्छ। हामीले चाहिँ यसरी
होइन, सञ्चालन कार्यविधि बनाएको होला, मापदण्ड होला, तर मापदण्ड हजुर, तर यो त यहाँ त विपरीत त होइन, अति महाविपरीत जस्तो देखियो नि त।
विपरीत गरेकोलाई हामीले कारवाही गरेका छौँ। अब विपरीत भएकोहरूलाई हामीले
विपरीत होइन, लापरवाही भइरहेको।
जस्तो यो
कारवाही चाहिँ आवश्यकता अनुसार हामीले कारवाही गरिरहेका छौँ।
क्रसरको जो
गरिरहेको भए त यो घटना घट्दै घट्दैन थियो नि हजुर।
अब
मेयर साहब हेर्नुहोस् न, यो लापरवाही हेर्नु, आजसम्म आज मात्रै भएको होइन नि त यो लापरवाही त, आजभन्दा कति दिनदेखि अब हुँदै भइआएको हो,
यो दुःखद घटना घटेको छ।
यस कम्पनीको ओनर अथवा यसको प्रतिनिधि को हुनुहुन्छ उहाँलाई नि त हामी सवाल गर्न
आज त घटना घट्यो,
अब
चाहन्छौँ नि।
एकदम जरुरी देखियो नि त।
मैले यो क्रसर सञ्चालकहरूलाई खबर गरिसकेको छु।
हजुर,
हामी भोलिदेखि नै
उहाँहरू यहाँ होइन,
कारवाही हुन्छ हुँदैन?
कारवाही प्रक्रिया पनि हामी कानुनले गर्ने कारवाही प्रक्रिया अगाडि बढ्छ।
उहाँहरूले जवाब दिनु पर्यो नि।
हजुर,
तपाईँले चाल्नु भएन भने तपाईँ एउटा या त सरकार हो, तपाईँ त अघि मैले भनिसकेँ होइन।
र अर्को कुरो हजुर,
अब माथि केन्द्रीय सरकारमा केपी ओली छ भने तपाईँको यहाँ त स्थानीय सरकार तपाईँकोमै चल्छ सबै कुराहरू।
यो जो छ नि मेयर साहब,
तपाईँले कारवाही गर्नु भएन भने कसले गर्छ त?
मैले भने त यसको कानुनी प्रक्रिया के छ, कानुन रूपमा कानुनले तोकेको कारवाही यो क्रसरलाई हुन्छ। र अर्को कुरो
एउटा कुरा अब के छ भने जो छ नि यो
क्षतिपूर्तिको कुरा पनि आयो यसमा।
क्षतिपूर्तिको लागि
क्रसरको चाहिँ सञ्चालक यहाँ आएर जवाबदेही हुनुपर्छ पर्दैन?
एकदम एकदमै पर्छ।
उहाँलाई तपाईँले उपस्थित गराउन सक्नुहुन्छ कि सक्नुहुन्न? अलिक तपाईँले उपस्थित गराउनु पर्यो होइन,
किन सकिँदैन, सकिन्छ, तर उहाँहरूलाई म भोलि उपस्थित गराउने,
जसरी पनि जनता हो,
उहाँले जवाब दिनुपर्छ,
उहाँहरू उपस्थित हुनुहुन्छ।
हुन्छ, यहाँ को हुनुहुन्छ?
उहाँले जवाब दिनुपर्छ
यहाँ
सुन्नु है जनताहरू, सुन्नु है यता
होइन?
सरकारवाला उहाँ हुनुहुन्छ, एकचोटि बोल्नु
किनभने
भोलि पक्नु है यहाँ, भोलि यहाँ जनताले सुन्दैछ, भोलि क्रसरको सञ्चालकलाई उपस्थित गराएर सम्पूर्ण कुराहरूलाई जवाबदेही गरेर
उहाँले जवाब दिनुपर्छ। यसरी सर्वहारा वर्गको चाहिँ बालबच्चालाई
मेरो कुरा सुन्नुहोस् न।
हजुर हजुर
अब लासलाई पोस्टमार्टम गरेर व्यवस्थापन गर्नुपर्ने हुन्छ।
होइन, एकछिन,
हजुर हजुर,
म यही मिडिया मार्फत के भन्न चाहन्छु भने केराबारी गाउँपालिकाको रोहबरमा पीडित पक्षकोबाट कतिजना तपाईँहरू बस्न चाहनुहुन्छ, म त्यतिजना सदस्यको एउटा टिम बनाउन लाउँछु। र पालिकाको रोहबरमा, प्रशासनको रोहबरमा र यो क्रसर सञ्चालकहरूको चाहिँ एउटा टिम बनाएर हामी आवश्यक यो क्रसरलाई गर्ने कारबाही र क्षतिपूर्तिको बारेमा एकमुष्ट छलफल गरेर हामी उहाँहरूलाई न्यायोचित चाहिँ उहाँहरूले स्वीकार्ने खालको न्याय नभइन्जेलसम्म हामी यो क्रसरलाई बन्द गरेर निर्देशन भोलि नै दिन्छौँ।
यो छलफलको वातावरण चाहिँ कहिले गर्नुहुन्छ?
हामी भोलिदेखि नै सुरु गर्छौँ,
भोलि हुन्छ?
र मुख्य कुरो सञ्चालक हाजिर हुनुहुन्छ नि होइन सर?
भोलिदेखि नै सुरु गर्छौँ। यो उहाँहरूले न्याय नपाइन्जेलसम्म यो क्रसर बन्द हुन्छ।
अब रहेको एउटा बच्चाको अर्को बच्चाको लास त निकालिएको छैन नि होइन? भेटिएको छ?
अब यहाँको बुद्धिजीवी चला यहाँ होइन, के
गाडी भेटिसकेको छ,
ए भेटिसकेको छ,
भन्न चाहनुहुन्छ यहाँको बुद्धिजीवीले?
निकाल्न मात्रै बाँकी छ।
निकाल्नु मात्रै बाँकी हो।
त्यो उहाँ हुनुहुन्छ एकचोटि के छ तपाईँको?
यहाँको पक्कै नै यहाँ बोल्नु, यहाँ बुद्धिजीवी यहाँ पक्कै हुनुहुन्छ, उहाँहरूको नि चित्त बुझ्नु
एकचोटि आउनुहोस् न,
हजुर हजुर हजुर
पर्यो।
तपाईँको के छ?
हजुर, तपाईँहरू स्थानीय अब।
म त स्थानीयवासी पनि हो होइन।
हजुर
अब दुःखद घटना घटेको छ होइन।
हजुर,
अब यो घटना घटेको छ र यो व्यवस्थापन पक्षको कमजोरी भन्ने कुरा सबै स्वीकारिएको छ।
कसर मालिक पनि, कसरको मालिक पनि भन्दैछ त हो,
अनि
होइन होइन,
म मालिक पनि हो,
ए हजुर हजुर हजुर
यहीँ हुनुहुँदो रहेछ त उनीहरू। अनि सेयर चाहिँ होला, सेयर मालिक त यत्रो मालिक
त्यही त जवाब दिनु पऱ्यो नि त।
हजुर हजुर,
यस्तो तपाईँले प्रष्ट जवाब दिनु पऱ्यो।
अब यो समस्या छ होइन।
एकछिन एकछिन बोल्नु दिनु न।
सुन्नु, मेरो कुरा
ल है, उहाँहरूको कुरा सुन्नु है, यहाँ
हजुर हजुर,
अब सुन्नुहोस्।
रेकर्ड छ, सुनौँ उहाँको।
अब कुरा के हो भने म सेयर होल्डर हो।
हजुर, सेयर होल्डर
अब व्यवस्थापन पक्षमा चाहिँ मेरो यहाँ उपस्थिति छैन।
जस तपाईँ सेयर गर्ने मान्छे।
म सेयर होल्डर हो, व्यवस्थापन पक्षमा म छुइनँ।
हजुर
अब व्यवस्थापनको हाम्रो आफ्नो जिम्मेवारी छ, जिम्मेवारीको हिसाबले साथीहरूले हेरेको हो।
हजुर
अब जुन स्पोर्टमा जुन बच्चाहरू गएको छ, अहिले जो बच्चाको आमाले आफ्नो कुरा राखिरहनु भएको छ, उहाँलाई जति पीडा छ मलाई पनि त्यति नै पीडा छ। हामी छिमेकी पनि हौँ, हामी नाताभित्रका मान्छे पनि हौँ। त्यसो हुनाले पीडा पनि छ र उहाँको आफ्नै बाबा चाहिँ हाम्रै कम्पनीमा काम पनि गरिरहनु भएको छ।
हजुर।
अब त्यो कुरा तपाईँहरूलाई जानकारी गरौँ। अब घटना घट्यो, बच्चाहरू आए, यो पोस्टमार्टम गर्ने कुरामा पहिलो बच्चा त्यहाँ भेटियो। पहिलो बच्चा भेटिसके पछाडि हाम्रो चाहिँ यहाँ चाहिँ कामदारहरूले देखिसकेपछि प्रहरी प्रशासन खोजी गरियो र त्यो बच्चालाई पोस्टमार्टमको लागि भनेर प्रहरी प्रशासन अनि
दोस्रो बच्चा त हिलोमा रहेछ अहिले।
एकछिन उहाँलाई बोल्न दिनु।
त्यो चाहिँ मेरो कुरा एकछिन सुन्दिनँ। अनि त्यो पोस्टमार्टममा लग्यो। म पनि कामको हिसाबले बाहिर थिएँ, इटरीमा थिएँ। मैले पनि खबर पाएँ। खबर पाइसकेपछि मैले प्रहरी प्रशासनको प्रमुख ईश्वर साहबलाई पनि गइदिनु, के स्थिति छ हेरिदिनुहोस् भने। त्यसबाट हाम्रो मेयर साहबलाई भने, मेरो चाहिँ वडाको अध्यक्षज्यूहरूलाई भने र मेरो यहाँको स्टाफ साथीहरूलाई पनि, अब साथीहरू छैनन् जिम्मेवारीमा बाहिर छन्, तर जिम्मेवारीपूर्वक तपाईँहरू घटनास्थलमा पुग्नुहोस् भनेर भनिसकेपछि दुइटै बच्चा हराएको कुराहरू हामीले सूचना आयो हाम्रो चाहिँ एकाउन्टेन्ट साहबबाट। र हामीले उसको मम्मी कहाँ हुनुहुन्छ, अर्को बच्चा कहाँ छ, सँगै हिँड्ने बच्चा खोजी गर्नुपर्छ भन्दा यहाँ सानो बच्चाहरू चाहिँ खेल्ने बच्चाले चाहिँ अर्को पनि बच्चा त्यहाँ हुनसक्छ भन्ने सूचना पनि हाम्रो चाहिँ एकाउन्टेन्टले पाइसकेपछि मैले तुरन्त इन्सपेक्टर साहबलाई भने, बाप बच्चा त्यो हिलो सिलो त्यहाँ गहिरो छ भन्ने सुनेको छु, मैले त हेरेको छुइनँ, म आजै पनि आएको हो, त्यहाँ गएर यसो हेरौँ भन्दाखेरि चाहिँ फेरि पुनः खोजी गर्दा चाहिँ अर्को बच्चा पनि यहाँ प्राप्त भयो त्यही।
सुन्नु न सर, म हजुरको कुरा काटेँ नि।
अनि भइसके पछाडि चाहिँ अनि यो चाहिँ अहिले पालिकाज्यूको अध्यक्षज्यू पनि यहाँ आउनु भएको छ। र मेरो कुरा चाहिँ के हो भने हाम्रो अध्यक्षज्यूले भने जस्तो अब यहाँको चाहिँ के अरे जनप्रतिनिधि प्लस यहाँका अब हाम्रो बुद्धिजीवी यहाँका 5-7 जना 10 जना कति मान्छेको रोबरमा, मिडिया प्रशासन
समिति गठन गरेर।
समिति गठन
गाउँपालिकाको रोबरमा यसको उचित क्षतिपूर्तिको व्यवस्थापन गर्नुपर्छ। म त्यो पनि माग गर्छु, साथीहरूलाई पनि भन्छु र पालिकाले त्यो कुराको व्यवस्थापनको लागि सहयोग गर्नुपर्छ र त्यो व्यवस्थापन भएर उहाँहरूलाई उचित व्यवस्थापन नहुन्जेली उहाँहरूले अहिले पोस्टमार्टममा राखिने र हाम्रो दोहोरो उचित व्यवस्थापनमा उहाँहरूको परिवारको सबैको चित्त बुझेपछि मात्रै पोस्टमार्टम पछिको लासलाई विसर्जनको निम्ति अगाडि बढ्ने र त्यो प्रक्रिया चाहिँ भोलि बिहानैबाट थालौँ भनेर चाहिँ मैले अध्यक्षसँग पनि सल्लाह गरेँ।
अँ अँ अँ
यसको हाम्रो अब त्यो कुरा चाहिँ अब भोलिबाट वार्ता सुरु भइसके पछाडि राम्रो नराम्रो टुङ्गोमा पुग्ने नपुग्ने चाहिँ भोलिबाट हुन्छ।
के छ अब पीडित पक्षले मान्छ त यो कुरा? ए
अब घटना घटिसकेको छ र यसमा चाहिँ सबैजनाले पुलिस प्रशासनका साथीहरूले अघि गरेको मुजुल्का के छ त्यो पनि मिडियाका साथीहरूले हेर्न सक्नुहुन्छ। अब हामीले त देखेको छैन होइन।
हजुर हजुर,
र अब त्यो अर्को पनि मुजुल्का गरेर लानुपर्ने अवस्था छ। त्यसलाई चाहिँ परिवारको तर्फबाट पनि उहाँको गार्जेन जसले उहाँहरूलाई हुर्काएको छ, उहाँको हजुरबा मामा, अब जस बच्चा मर्नेको चाहिँ हजुरबा वा भान्जाको चाहिँ मामाले चाहिँ अब यसलाई व्यवस्थापन पक्षमा जाउँ र दोहोरो वार्ताबाट उचित निर्णय चाहिँ तपाईँहरूले हाम्रो पक्षमा गर्नुपर्छ भन्नु पनि भएको छ।
तपाईँहरूले त्यो गर्नु खोज्दै हुनुहुन्छ, व्यवस्था गर्दै हुनुहुन्छ होइन।
त्यो चाहिँ व्यवस्थापन गर्नु पर्यो भोलिदेखि।
अब मेरो प्रश्न चाहिँ के छ भने यहाँ गाउँलेको भिड लगभग लगभग 1000 भन्दा माथि देखियो होइन।
छ छ छ
अनि गाउँलेको विचार के छ भन्दाखेरि बाटो बाटो हामीले त बोलाएर आएको हो होइन, किनभने यहाँ धेरै झगडा भयो यताउता थाम्नु नसकिने भयो भनेपछि भूमिका केही हाम्रो पनि हुन्छ कि भनेर पीडितले नै सबै कुरो भनेको सबैभन्दा पीडितमै जान्छ हाम्रो।
हो हो हजुर हो
तपाईँले नै गर्ने पीडितले हो, हामीले गर्ने पीडितले हो, आवाज उठाउने पीडितले हो होइन।
हो
त्यस कारणले यी गाउँलेका कुरा के रहेछ भन्दाखेरि पहिलो नम्बरमा चाहिँ क्रसअप बन्द गर्नुपर्छ भन्ने खालको आवाज। अब ती बच्चा दुईजना मापदण्ड अनुसार चलेन भने त कामै छैन त्यसको त होइन।
के मापदण्ड अनुसार चल्नु पर्यो? अब यस्तो खालको घटना त अब यो हेर्नुहोस् त, व्यवस्थापन त एकदमै यो फितुलो त होइन, एकदमै लापरवाही तरिकाको बुझ्यो नि त।
यत्रो क्रसअप चल्दाखेरि एउटा सेक्युरिटी गार्ड नहुने, बच्चाहरू आउँछ सबैले थाहा छ होइन।
अन्त बच्चाहरू आउँछ, बच्चाहरू अब हिँड्छ नि त, डुल्छ,
बच्चाहरू त मासुम हुन्छ कि सानो बच्चा हुन्छ, उनीहरूलाई थाहा हुँदैन कि यत्रो यत्रो भौडीमा पसेर मरिन्छ भन्ने थाहा हुँदैन नि त उनीहरूलाई।
हो
कि तपाईँलाई थाहा हो, तपाईँ ज्ञानी मान्छे हो होइन।
होइन, थाहा नहुन सक्छ बच्चाहरूलाई, कहाँ थाहा हुन्छ।
हो, त्यस कारणले तपाईँको परेको भए नि मेरो परेको भए नि हेर्नु है, त्यतिखेर के होला
अब यहाँ गाउँलेहरूको भनाइ चाहिँ के छ भने हामी सबै असुरक्षित भयौँ भन्ने रहेछ क्या। अब
हजुर
मनमा पिर के भएको,
गाउँलेको भनाइ चाहिँ अब भोलि हामी पनि असुरक्षित भयौँ होइन,
हाम्रो बच्चाहरू असुरक्षित हुने भयो भन्ने भयो क्या।
हो हो हो
क्रसरको कारणले आज दुईवटा बच्चाहरूको चाहिँ अनाहकमा ज्यान गयो, भोलि हाम्रो पनि बालबच्चा जान्छन् भन्ने छ होइन।
छ छ
त्यसमा के छ तपाईँको कुरा?
होइन। अब यो त व्यवस्थापन पक्षले सुधार गर्नुपर्ने कुरा भइहाल्यो होइन। अब यो जुन तपाईँले पनि
तर घटना हुनुभन्दा अगाडिदेखि सुधार हुनुपर्थ्यो, सेक्युरिटी त एकदम टाइट हुनुपर्थ्यो कि वरिपरि बारबेर गरेको पनि हुन्थ्यो आफ्नो कम्पनी एरियाभित्र।
कम्पाउन्ड घेराबाराको कुराहरू सेक्युरिटी अलि फुल फेजमा छन् त छ, तर अब फुल फेजमा छैन होइन।
यो त सिम्पल माइनर कुरा हो नि त।
अब नाङ्गो भएको कारणले चाहिँ मेन बाटो मात्रैबाट नआएर बाहिर बच्चाहरू त खेल्दै अन्यत्र बाटोबाट पनि आउने भएको हुनाले यसमा कमजोरी चाहिँ अब उद्योगको परिषदभित्र भएको कारणले उद्योगको
त्यो स्वीकार हुन्छ तपाईँहरू?
हो कि? तर यता सुन्नु न, उद्योग
यो व्यवस्थामा लुच भएको भनेर स्वीकार हुन्छ?
कमजोरी छ त्यो कुरा त व्यवस्थापनीय कुरामा त्यो त कमजोरी छ,
कमजोरी त छ नि, सरासर छ नि, हो कि भन्नुहोस् त।
त्यसमा त छ।
अब यो उद्योग परिसरभित्रमा एक्चुअल उहाँहरूले ल ठिक छ त्यस्तो दह्रो बार लाउनु सक्नु भएन अरे, एटलिस्ट ल टिनकै बार अथवा केही त्यस्तै केही लगाइदिएर उहाँहरूले चाहिँ सेक्युरिटी राखिदिएको भए, बच्चाहरू आउँदाखेरि नानी उता जाऊ यहाँ नआऊ भनिदिएको भए त यो घटना हुन सक्दैन। यो सिम्पल कुरा हो नि त, होइन? यतिसम्म त गर्न सक्थ्यो नि त उहाँहरूले, तर यति पनि नगरिदिएको कारणले गर्दा हेर्नु यो ठुलो घटना घट्यो क्या।
अझै फेरि दुःख लाग्दो के छ भने यी बिचरा पीडितहरू अति गरिब छ, उहाँलाई नियम कानुन भनेको मेयर साहबले के गर्छ भन्नेमा मात्रै छ उनीहरू।
हो, थाहा छ, हो।
उस्तै त्यस्तै धनी बच्चाको मरेको भए यतिखेर अर्कै भइसक्थ्यो, आगो लाग्थ्यो या माथि केन्द्रीय सरकारसम्म पुगिसक्थ्यो कुरो। तर अब मैले जानेको अनुसार चाहिँ मेयर साहबले उहाँहरूको पीडितको कुराहरू सहजै रूपमा मानेर होइन, नत्र यो गाउँलेहरू त पक्कै उभिएको होइन होला त्यतिकै नि।
होइन, हामी त मैले त अघि सबैको अगाडि पनि बोलेको छु, हामी पीडितको पक्षमा हुन्छौँ।
भोलि
हामी जनप्रतिनिधि उहाँहरूले निर्वाचित गरेर पठाएको हामीलाई काम गर्नलाई हामी सदैव उहाँहरूको पक्षमा हुन्छौँ। उहाँहरूको माग अनुसारको चाहिँ हामी काम कारवाहीहरू अगाडि क्षतिपूर्तिको विषयहरूलाई अगाडि बढाउने हामी प्रतिबद्धता व्यक्त गर्छौँ।
भनेपछि अब क्षतिपूर्ति मात्रै नभएर क्रसरलाई कारवाही पनि हुन्छ।
त्यो कारवाही प्रक्रिया पनि अगाडि बढाउँछौँ हामी।
कसैलाई कारवाही भयो भने त उनीहरू मान्नै हुन्न पक्कै। एक नम्बरमा चाहिँ पहिलो नम्बर चाहिँ त्यहाँबाट जान्छ होला।
होइन, यहाँ गलत प्रशासनले गरेको गलत कामको विरुद्धमा कारवाही हुन्छ,
हुन्छ है।
त्यो केही हुन्छ, त्यो अब कानुनमा के छ
हामीले
कानुनी प्रक्रिया के छ त्यो अनुसार।
त्यो अनुसार त हुनै पर्यो होला होइन। त्यो त भाइ मेरो भाइ मेरो दाइ भनेर त हुँदैन होला होइन।
एकदम एकदम।
आफन्त र कृपावादले हाम्रो देश बिग्रिरहेको छ त्यतिकै थाहै छ होइन। अब भोग्नु पर्यो भने त हामीले भोग्नै पर्छ, अब गल्ती गरेपछि माफी पनि माग्नु जानुपर्छ, भोग्नै पर्छ, किनभने कानुन के को लागि बनेको, त्यसैको लागि बनेको होइन।
ल मेरो अब यो अहिलेको जुन बच्चा छ नि यता भेटिएको छ नि, भित्र डुबिरहेछ, अब उहाँले निकाल्ने प्रावधान के छ अहिले तत्काल?
अहिले तत्कालले अब के गर्ने,
तत्काल अब पत्रकारहरू पनि आउनुभयो।
हजुर हजुर
हामी जनप्रतिनिधि, म अध्यक्ष, यहाँ यो वार्डको वडा अध्यक्ष, सम्बन्धित वार्डको निवर्तमान जनप्रतिनिधिहरू हुनुहुन्छ, यहाँको नागरिक अगुवाहरू हुनुहुन्छ होइन, र प्रहरी प्रशासन पनि सबैजना उपस्थित भएकोले अब हामी सबैको रहबरमा, किनभने ढिलो पनि भइसक्यो, त्यो पानीमा डुबेर बसेको धेरै भयो।
हजुर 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 हजुर
त्यो लासको चाहिँ उचित रिजल्ट निकाल्नको लागि चाहिँ टाइममा पोस्टमार्टम गर्नुपर्ने हुन्छ।
हजुर
त्यसैले मैले अघिदेखि त्यही अनुरोध गरिरहेको थिएँ, यो कारबाहीको प्रक्रिया, क्षतिपूर्तिको प्रक्रिया, क्षतिपूर्ति उहाँलाई
हजुर
तपाईँले साइन गर्नुपर्ने हुन्छ, यहाँ गाउँलेको पनि हुन्छ, तपाईँले साइन गर्नुपर्ने
पालिकाको तर्फ।
मैले अलिकति थोरै कुरा राखेँ है।
हुन्छ भोलि।
हजुर हजुर
यो अहिले चाहिँ यहाँ हाम्रो पत्रकार मित्रजीहरूले पनि भन्नुभयो, अघिको बच्चाको लास चाहिँ तपाईँको अब यहाँ मोटामोटी हामी पनि आइपुगेका थिएनौँ। अब केही कमी कमजोरी चाहिँ भएको छ भन्ने कुरा चाहिँ यहाँ धेरैजनाबाट आइसकेको छ।
अँ
त्यो कुरालाई पनि सुधार गरेर चाहिँ तपाईँको चाहिँ अघि हाम्रो देवेन्द्रजीले भन्नुभयो, त्यो चाहिँ पानीमा डुबेर पानी पिएर भन्ने खालको कुरालाई चाहिँ छोडेर,
त्यो खालको भएन त्यो।
तपाईँको चाहिँ अहिलेको अघिको पनि अब हाम्रो मेयर साहबले अघि नै भन्नुभएको थियो यो कुरा त, तर चाहिँ यहाँको आम जनताको आम मानसको माग चाहिँ के थियो भने, मानिसको माग चाहिँ तपाईँको चाहिँ यो मौखिक भन्दा पनि हामीलाई कि मिडिया चाहियो कि हामीलाई लिखित चाहियो भन्ने नै उहाँहरूको कुरा थियो।
अहिले पनि लिखितै हुनुपर्छ नि, अहिले पनि हुनुपर्छ।
होइन, त्यही त यो कुरालाई चाहिँ तपाईँको मध्यनजर गरेर पत्रकार मित्रहरू सहित बसेर पनि र अघिको निकालिएको लासको पनि तपाईँको त्यो मुजुल्कालाई चाहिँ तपाईँको यो अहिले उठ्ने मुजुल्कामा पनि दुईटा बालक चाहिँ एउटै खाडीमा यसरी क्रसरको खाडीमा यो प्रकृतिबाट चाहिँ प्रेसरको यो लापरवाहीबाट चाहिँ डुबेर मरेको भनेर चाहिँ बकाइदासँग त्यसको पनि त्यही प्लस गरेर मुजुल्का उठ्नुपर्छ र
क्रसर एउटै घरको बच्चा छ, दाजुभाइ।
रिटर्न गरेर।
बच्चा दाजुभाइ नै हो भनेर यो खालको एउटा मुजुल्का उठेर लानुपर्छ। र तपाईँको अर्को कुरा हामीले चाहिँ अघिदेखि भन्दै आएको कुरा के पनि हो भने, र आम मानिसको यहाँको आम यहाँ उपस्थितको माग के छ भने तपाईँको यो लगेर चाहिँ पोस्टमार्टममा लाने, तर यो सम्पूर्ण कुराको समझदारी सम्झौता नहुन्जेलसम्म लास चाहिँ पीडित पक्षले नबुझ्ने र सम्पूर्ण कुराको ग्यारेन्टी भइसकेपछि मात्रै हामीले लास बुझ्ने भन्ने खालको एउटा माग छ दाह संस्कारको लागि।
दाह संस्कारको लागि अन्तिम। हजुर हजुर
यो कुरा चाहिँ हजुरहरूले कसरी हुन्छ, प्रशासन, हाम्रो मेयर साहेब, जनप्रतिनिधि, पत्रकार मित्रहरू र यहाँका आम उपभोक्ता, यो सबैको रबरमा चाहिँ के गर्दाखेरि चाहिँ पीडितले न्याय पाउँछ, पीडितले न्याय पाउने खालको चाहिँ एउटा वातावरण बनाएर चाहिँ लास उठाउनुपर्छ।
स्थानीय सरकार यहाँ हुनुहुन्छ।
मेरो भनाइ चाहिँ यति नै हो।
जस्तो अब मेयर साहब के हो, अब यही हुन्छ त मेयर साहब?
एकदम तपाईँहरूकै भनाइअनुसार यो भनाइ त मैले अघि धेरैचोटि यहाँ दोहोऱ्याइसकेको छु।
हजुर
चाहिँ आवश्यक कानुनी प्रक्रिया, क्रसरलाई कारवाही गर्ने कुरा, उहाँहरूलाई उचित क्षतिपूर्ति क्रसरबाट भराउने कुरा र गाउँपालिकाको तर्फबाट पनि हामीले उहाँहरूलाई उपलब्ध गराउने
हजुर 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 हजुर
गाउँपालिका
क्षतिपूर्ति
हजुर गाउँपालिका।
नगरपालिका होला तपाईँको, त्यसबाट गाउँपालिकाबाट के पाउँछ स्थानीय सरकारबाट?
गाउँपालिकाको तर्फबाट हामीले उहाँलाई चित्त बुझाउने गरी क्षतिपूर्ति हामी उपलब्ध गराउँछौँ।
अब क्रसरलाई चाहिँ जसरी पनि कारवाही गर्नुपर्ने खालको नै म्याप देखियो।
ल ठिक छ। अब यो यही खालको अब
म एउटा कुरा
हुन्छ यता
तपाईँहरूको हुन्छ होला नि त होइन?
पर
पैसामा आउँछ मेरो छोराछोरी, आउँछ पैसामा मेरो छोराछोरी,
पक्नु है, यहाँ स्थानीय पनि बोल्छ, पक्नु है बहिनी। अब
आउँछ मेरो छोराछोरी पैसामा, त्यो आउँदैन मेरो।
आउनु त आउँदैन, भन्नुहोस् न भन्नुहोस् न।
अलि अगाडि आउनु त, आउनु अलि अगाडि।
ल
म अध्यक्ष भएको विद्यालयका विद्यार्थी दुईजना दाजुभाइ हो। प्रहरी आए, हामीहरूले यहाँ बच्चा डुबे अरे भनेर हामी आयौँ होइन। आए पछाडि प्रहरी आउनुभयो, इन्सपेक्टर साहब आएपछि बेलबारीबाट आएपछि मात्रै मुजुल्का उठाएर लाने भनियो होइन। हामीहरूले वडाध्यक्ष खोज्यौँ, वडाध्यक्ष पनि बोलाइएन। हाम्रो यहाँ सामान्य यहीँ हाम्रो एकजना टिका भाइ हुनुहुन्थ्यो, उहाँलाई सामान्य वडा सदस्य हुनुहुन्थ्यो, उहाँले साइन गरेर लानुभयो होइन।
सर, अलिक आवाज अलिकति आवाज उच्च गरिदिनु न।
अब उहाँहरूले के कस्तो मुजुल्का उठाउनु भयो हामीलाई जानकारी पनि गराइएन। हेर्नुहोस्, अब हेर्नुहोस् अराजक कति छ भने तपाईँको हामीहरूले विद्यालय टाइममा नो इन्ट्री लगाउँदा इलाका प्रहरी कार्यालय केराबारी, ट्राफिक प्रहरी कार्यालय केराबारी, वडा कार्यालय केराबारी 8 नम्बरको वडा कार्यालयलाई पदार्थ दिएर हामी स्वयं बस्दा पनि के अरे बन्द गर्दैनन् है। अति भएको छ हेर्नु। यो के हो भने हामी बोलेको छैन, हेर्नु अझै हामी बोलेको छैन, यो हामी केही पनि बोलेको होइन, हामी बोल्न बाँकी नै छ। तर अरू बोल्न बाध्य चाहिँ बनाउनु भएन क्रसर व्यवसायीले, किनभने अति भएको छ क्या यो।
बाध्य भयो भने अरू घटना घट्न सक्छ।
किनभने क्षतिपूर्ति ल ठिक छ, उचित क्षतिपूर्ति समाधान हो। कसैको कारणले कसैको बच्चाको ज्यान गइरहेछ, क्षतिपूर्ति नै समस्याको समाधान हो। त्यो समस्या कहाँबाट आयो त?
पहिलो कुरो त यो क्रसर यो ठाउँमा हजुर
त्यो समस्या कहाँबाट आयो? एकछिन सर, एकछिन न, त्यो समस्या कहाँबाट आयो त? हेर्नुहोस्, खोलाभरि भौडी खनेको छ, त्यो भौडीमा गएर केटाकेटी छुट्टीको टाइममा केटाकेटी जान्छन्, त्यो भौडीमा डुबेर मऱ्यो भने अब कसले के अरे रिक्स लिने भन्नुहोस् त? अहिले पनि खोलामा अवैध रूपमा खनिरहेछ, कसले दिन्छ भन्नुहोस् त? त्यसको जिम्मा कसले लिने?
यो
त्यो रोक्नु पर्दैन। यहाँ मेरो आदरणीय दाइ के अरे सुमन दाइ यहीँ हुनुहुन्छ, त्यो कसले बन्द गर्ने भन्नुहोस् त? कसैको ठिक छ, ज्यान गयो त क्षतिपूर्ति समस्याको समाधान हो।
उहाँलाई बोल्न दिनु न हौ।
समस्या कुन हो? त्यो समस्या त समाधान गर्नु पर्यो नि।
तपाईँको भनाइ
तपाईँको विचारमा समस्याको सधैँको लागि हल गर्नको लागि के गर्नुपर्छ?
सधैँको लागि समाधान हुनु ठिक छ, मापदण्डमा छ भने it's okay, चलाउनु। यत्रो वर्ष 10-15 वर्ष चलाइसके, मापदण्ड छ भने चलाउनु पर्यो। सुमन दाईले बोलेको कुरा मापदण्डमा छ कि छैन हेर्ने निकाय त होला नि त। सुमन दाईले त हेर्ने होइन होला, केराबारी गाउँपालिकाले हेर्ने होइन होला, कर कार्यालय होला
त छ नि, यो त मापदण्ड विपरीत मापदण्डमा चलेको हो भने त फेरि यहाँ त फेरि लास्टै नराम्रो हुन्छ होला। फेरि मापदण्ड त पक्कै होला यहाँ।
होइन। तर के हो भने हामीहरूलाई यहाँभन्दा अरू उठ्न बाध्य नबनाइयोस्। तर यदि उठ्न बाध्य हो भने यो भिडको नेतृत्व म गरेर उठ्छु। आदरणीय सुमन दाई यहीँ हुनुहुन्छ, आदरणीय रोहित मामा पूर्व अध्यक्ष यहीँ हुनुहुन्छ, त्यो भिडको नेतृत्व गरेर म अगाडि बढ्छु। यो अराजक कसैको ज्यान गएको छ, क्षतिपूर्ति नै ठुलो कुरो हो।
ल मेरो साहब के कुरा आयो?
मेयर साहब अब यो त क्रसर त अब
पहिलो कुरो क्रसरले
दीर्घकालीन समस्याको समाधान हुनु पर्यो भन्ने भनाइ आयो।
कारवाही चाहिँ क्रसरले नै गर्नुपर्छ भन्ने खालकै आयो कुरो त्यहाँ।
यो अहिले एकपटक चाहिँ एउटा पीडितलाई क्षतिपूर्ति दिएर चित्त बुझाउँदैमा चाहिँ यो निराकरण चाहिँ अन्त्य हुँदैन भन्ने भनाइ आयो।
यो समस्या हुँदैन फेरि, होइन। एउटा कुरा के हेक्का राख्नु भने नि, उहाँहरूसँग बसेर मात्रै समस्याको समाधान चाहिँ हुँदैन है फेरि, किनभने यो चाहिँ हुँदैन नि फेरि, यो हुँदै हुँदैन।
कोसँग बस्नुपर्छ ल भन्नुहोस्।
ठिक छ, तपाईँहरू पोस्टमार्टमको लागि लानुहोस्, ल्याउनुहोस्, गर्नुहोस्, तर के अरे तपाईँहरूले सहमति केमा गर्नुहुन्छ त्यो हामीलाई सार्वजनिक गर्नु पऱ्यो नि, हामीहरूलाई पनि मान्य हुनु पऱ्यो नि। यो गाउँका लगभग लगभग 800 जना के अरे लगभग लगभग 750 भोटर छन्, 1200-1500 जनसङ्ख्या छ, त्यो जनसङ्ख्यालाई मान्य हुने निर्णय गर्नु पऱ्यो नि, सहमति गर्नु पऱ्यो नि।
मलाई तपाईँको भनाइअनुसार चाहिँ सिधै कुरामा क्रसरलाई जसरी नै
सधैँभरि यार एकलौटी राणा शासन हो यो गाउँ,
भनेपछि
कारवाही गर्नु पर्यो कि
लोकतन्त्र यही हो
तपाईँको भनाइ के पीडितलाई सुटुक्क लगेर फकाएर चित्त बुझाएर भएन, सबै सारा गाउँलेलाई चित्त बुझ्नु पर्यो।
मापदण्डमा ल्याउनु पर्यो भन्ने खालको कुरा आइसक्यो सिधै कुरो बुझ्दाखेरि।
हो त्यही हो। होइन मेयर साहब जस्तो एकछिनै सर, एकछिनै सर,
होइन। बन्द गर्ने कुरो छैन हामीहरूलाई सर, बन्द गर्नुपर्छ भन्ने सुन्नु सुन्नु सुन्नु, तपाईँले क्वेसन, तपाईँहरूको क्वेसन पुगिसक्यो हामीहरूलाई। बन्द गर्नु भन्ने छैन हामीहरूले, हामी बन्द गर्ने पक्षमा छैनौँ, किनभने यो आम्दानीको स्रोत हो, हामीहरूलाई कर पनि चाहिन्छ, हामी मापदण्डमा हुनु पर्यो, मापदण्डमा हुनु पर्यो क्या। सहमति यो 1100 1200 जनसङ्ख्या भएको आम पब्लिकलाई यो दुई चारजनाले गरेर सहमति मान्दैन। हामी वडा अध्यक्षले गरेको सहमति पनि मान्दैनौँ, गाउँपालिका अध्यक्षले गरेको सहमति पनि मान्दैनौँ। हामीहरूलाई मान्य हुनु पर्यो नि। के भन्नुभएको छ? 9 बजेदेखि नो एन्ट्री लागेको छ त्यहाँ। हामीहरूले बोधार्थ इलाका प्रहरी कार्यालय केराबारी, ट्राफिक प्रहरी कार्यालय केराबारीलाई बोधार्थ दिँदा पनि बन्द नगर्ने। अनि आरसी कन्स्ट्रक्सनको गाडी के अरे खुलेआम आरसी कन्स्ट्रक्सनको गाडीले के भनिरहेछ भने के अरे तपाईँलाई मैले अस्ति भर्खर पैसा दिएको होइन, मलाई लाज लागेर म फर्केर आएको।
नगर प्रहरीहरू त्यहीँसम्म छैन भन्छ।
मामा तपाईँ त्यहीँ हुनुहुन्थ्यो नि? म त्यहीँ थिएँ। यो के हो त? के हो? दिन दहाडै के अरे लुटेको छ।
यो त गम्भीर आयो त मेयर साहब।
होइन, केही अब त्रुटिहरू चाहिँ छन्, केही गलत कामहरू भएका छन्, हामीले स्वीकारेका छौँ त्यो कुरा।
हामी बन्द गर्ने सक्दैनौँ।
त्यसलाई सुधार गर्दै लाने, कानुनी कारवाही गर्ने कुरा छँदैछ। हामीले त्यो प्रतिबद्धता जाहेर गरेका छौँ।
सुन्नु है मेयर साहबको कुरा सुन्नु ल, तपाईँले उहाँको जवाब मात्रै दिनु ल।